टेबल, मेचहरू त्यस्तो सामानहरू बनाउँछौँ अनि गमलाहरू पनि बनाउँछौँ, पेट बेडहरू पनि बनाउँछौँ होइन। टायर्सहरू चाहिँ खासै त्यस्तो महँगो महँगो चाहिँ होइन होइन, किनभने चलाइसकेको टायर्स भयो, लेबर वर्क हुने भयो होइन, अनि मटेरियलको कस्ट भयो, डिजाइनको कस्ट भयो। सो त्यसै त्यो सबले गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट बन्न जान्छ, तर त्यस्तो महँगो चाहिँ होइन।
खासमा यो खेर जाने टायरहरू विभिन्न सवारी साधनका यसलाई सदुपयोग गर्दै आउनुभएको छ तपाईँहरू। यो टायर ट्रेजर्स कहिलेबाट उत्पत्ति भयो, यसको सुरुवात कसरी भयो त्यो बताइदिनुहोस् न।
हजुर, so first of all thank you मलाई यहाँ बोलाएकोमा। टायर ट्रेजर चाहिँ खास डिसेम्बर 2016मा चाहिँ हामीले कन्सेप्चुलाइज गरेको। ग्रिनोभेसन च्यालेन्ज भन्ने एउटा इभेन्ट थियो, नेपाल एन्टरप्रेन्योर हब र डब्लुडब्लुएफ नेपालले अर्गनाइज गरेको। अनि त्यहाँ चाहिँ टायर ट्रेजरको आइडियाहरूमा, टायर ट्रेजर जस्तै आइडियाहरूमा चाहिँ काम गर्ने धेरै यङ पोटेन्सियल अन्टरप्रेन्योर्सहरू, युथहरू जम्मा भएको थियो। अनि त्यही कुराहरू हुँदा हुँदाखेरि चाहिँ मैले हाम्रो को फाउन्डर्सहरू भेटेँ अनि हामीले चाहिँ एउटा आइडिया पिच गर्नुपर्ने थियो कि इभेन्टको लास्टमा। अनि त्यहाँ चाहिँ कुरा हुँदाखेरि चाहिँ टायर ट्रेजरको चाहिँ आइडिया त्यहाँबाट चाहिँ आएको थियो कि केही प्रडक्ट बनाऊँ जसले चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट गरोस् कन्ट्रीमा होइन, हाम्रो इन्भाइरोमेन्टमा। अनि हामीले चाहिँ रिसर्च गऱ्यो अनि रिसर्च गर्दाखेरि चाहिँ टायर्सहरू चाहिँ ब्रिक फ्याक्ट्रीमा बल्छ भनेर थाहा पायो। अनि वा नेपाल बन्दमा बल्छ होइन, कि त ल्यान्डफिलमा अब बसिरहेको हुन्छ। अनि ल्यान्डफिलको त अहिले एकदमै ठुलो प्रब्लम भइरहेछ नि त, टायरले त धेरै स्पेस लिन्छ। अनि त्यो कुरा थाहा पायो। अनि टायरकोमा कसैले त काम गरेर होला भनेर चाहिँ हामीले रिसर्च गर्दाखेरि चाहिँ खासै केही नै थिएन नेपालमा चाहिँ, त्यही बल्ने र बस्ने मात्रै थियो। अनि हामीले चाहिँ त्यही सो यसैमै गरौँ भनेर हाम्रो प्रडक्ट चाहिँ हामी टायर्सहरूबाट बनाऊँ भनेर त्यहाँबाट डिसिसन भयो। अनि we were one of the winning ideas त्यो ग्रिनोभेसन च्यालेन्जमा। अनि हामीले चाहिँ सिड मनी पायो। अनि सिड मनी पाउँदाखेरि चाहिँ हामीले ल त रिसर्च गरौँ भनेर चाहिँ हल्का गर्दाखेरि चाहिँ पोटेन्सियल पनि देख्यो मार्केटमा, अनि प्रडक्टहरू पनि बलियो राम्रो बन्ने भयो। अनि त्यसैले चाहिँ हामीले 2017मा चाहिँ बल्ल रेजिस्टर गऱ्यौँ होइन, after a lot of research. अनि म र मेरो को फाउन्डर लुनिभा चाहिँ we were studying होइन, म चाहिँ एमबिए गरिरहेको थिएँ अनि ऊ चाहिँ आफ्नो ब्याचलर्स गरिरहेको थियो इन्भाइरोमेन्टल साइन्समा। अनि हामीले चाहिँ दुवैजना खास सँगै ग्रेजुएट हुन गयो होइन। अनि त्यसपछिदेखि चाहिँ सेप्टेम्बरदेखि हामीले चाहिँ एक्चुअलमा काम गर्न थालेको यसमा।
अहिले कतिजनाले रोजगारी पाएका छन् टायर ट्रेजर्सबाट?
हजुर, हामी चाहिँ इन हाउस स्टाफ चाहिँ अलि सानै टिम हो अफ 6 वुमेन होइन। हामी सबैजना चाहिँ वुमेन टिम मेम्बर्स नै भयो। अनि तर हाम्रो खास टिम चाहिँ खास मोर देन this छ होइन। हामीले अन कल बेसिसमा चाहिँ कार्पेन्टर्स, बिल्डर्स र वुमेन विभरहरू जो चाहिँ अब अर्ग्यानिक मटेरियल्सहरूमा काम गर्नुहुन्छ उहाँहरूसित काम गर्छौँ होइन। एन्ड इन एडिसन चाहिँ अब रिसाइकल कटन एन्ड सिल्क ब्यानर्सहरूलाई पनि रिसाइकल गर्ने अर्गनाइजेसन र हामीले चाहिँ अब टायर्सकै कति यतिकै फ्याल्नेको सट्टा हामीले उहाँहरूबाट किनेर हामीले चाहिँ यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसित चाहिँ काम गरिरहेछौँ। अनि इभन लोकल आर्टिस्टहरूसित पनि काम गरिरहेछौँ कि कसरी के के डिजाइनहरू गर्दा हुन्छ भनेर चाहिँ। सो त्यसरी चाहिँ हामीले रोजगारीहरू दिइरहेछौँ।
तपाईँहरूले सुरु गर्दाखेरि नेपालमा टायरको कुनै सदुपयोग थिएन, बाल्ने र त्यो त्यत्तिकै मिल्काउने बाहेक।
हजुर, हामीले सुरु गर्दा त्यही रिसर्च गऱ्यो होइन, अनि त्यही मोस्टली चाहिँ नेगेटिभ खालकै एन्डहरूमा जान्थ्यो। अनि एक दुईवटा चाहिँ हामीले एउटा देखेको चाहिँ टायर्सहरूबाट चाहिँ ब्यागहरू बनाएर चाहिँ विदेशहरूतिर जाने थियो होइन, तर उहाँहरूको चाहिँ बारे धेरै चाहिँ इन्फर्मेसन पाउन गाह्रो थियो होइन। सो अदर देन that चाहिँ हामीले खासै पाएको चाहिँ थिएन।
अहिले चाहिँ के के बनाउनुहुन्छ तपाईँहरूले टायरबाट?
अहिले चाहिँ हामीले सुरु पनि खास फर्निचरबाट नै गरेको, अनि अहिले चाहिँ हामीले फर्निचरमै नै फोकस गरिरहेछौँ होइन। हामीले टेबल, मेचहरू त्यस्तो सामानहरू बनाउँछौँ अनि गमलाहरू पनि बनाउँछौँ, पेट बेडहरू पनि बनाउँछौँ होइन। हामीलाई चाहिँ तर बिस्तारै अरू प्रडक्टहरू पनि के के बनाउनु छ चाहिँ हामी बिस्तारै रिसर्च गर्दै नै छौँ।
बजार कस्तो छ यसको?
गाह्रै छ। फर्निचर त अब नपाउने कुरा होइन नि त, पाउँछ, धेरै अप्सन छ मार्केटमा मान्छेहरूको लागि। तर त्यही हो अब कस्तो खालको फर्निचर चाहिँ तपाईँ लिनुहुन्छ अनि त्यो फर्निचरले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा कस्तो फरक पर्छ, यस्तो विचार गर्ने मान्छेहरू चाहिँ हाम्रो मार्केट हो होइन। अनि यो मार्केट चाहिँ बिस्तारै ग्रो हुँदैछ। सो अहिलेसम्म चाहिँ हामी पोजिटिभ नै छौँ।
अहिले हामी बसिराखेको चाहिँ यो के को टायर हो?
यो चाहिँ एउटा एसयुभी टायर हो होइन। अनि हामीले चाहिँ यस्तो बस्ने खालको चाहिँ खास सानो सानो टायरको गर्थ्यो। अनि यो चाहिँ खास एउटा कस्टमरको अर्डर हो होइन। अनि उहाँले चाहिँ होइन मलाई चाहिँ ठुलो बनाइदेऊ भन्नुभयो, अनि ल हामी ठुलो बनाइदिन्छौँ भनेर बनाएको।
यहाँभित्र टायर छ अनि यो केले यसलाई कभर गर्नुभयो?
हजुर, यसो टायर छ, टायरमा चाहिँ फोमहरू युज गरेर चाहिँ अब टायरमा होल हुन्छ नि त, सो फोमहरूले छोपेका छौँ।
पराल हो यो।
अनि त्यसपछि चाहिँ परालले चाहिँ बुनेर हाम्रो दिदीहरूले बनाउनु भएको।
यो पराल बुन्नु भएको पनि यहीँ हो।
यही नै हो।
यसलाई अब बाहिरबाट कपडाको खोल लगाउनु पनि सकियो होइन?
कपडाको खोल पनि गर्न चाहिँ सकिन्छ।
कति पर्छ यसलाई?
यसको चाहिँ हामीले 8,000मा गरिरहेको हो प्राइस, 8,000।
8। अनि अरू फर्निचरको तुलनामा तपाईँहरूले टायरबाट बनाउने फर्निचर कतिको महँगो सस्तो के छ?
त्यही हाम्रो महँगोमा गनिरहेको हुन्छ होइन मान्छेहरूले, तर खास तपाईँहरूले फर्निचरको सबै प्राइस रेन्ज हेर्नुभयो भने चाहिँ हामी अलिकति बिचतिर नै परिरहेको हुन्छौँ, सस्तोको बिचतिर परिरहेको हुन्छौँ होइन। प्लास्टिकहरू भन्दा त अफकोर्स हाम्रो अलि महँगो नै छ होइन, किनभने धेरै नै काम गएको छ। कुनै फोहोर ठाउँबाट उठाएर ल्याएको टायरमा वर्क गर्नु र त्यसमा चाहिँ अझै एकदमै क्वालिटी लेबरको युज, स्किल युज गर्नु, त्यसै गर्दाखेरि चाहिँ अलिकति प्लास्टिकभन्दा चाहिँ महँगो भएको छ होइन। बट तपाईँले चाहिँ अझै हाई एन्डमा जानुभयो भने चाहिँ हाम्रो प्रडक्ट चाहिँ अलिक सस्तो नै लाग्छ। It's just मान्छेहरूले चाहिँ अब टायरको हो किन यस्तो महँगो भन्ने हुन्छ नि त, त्यही भन्छ होइन।
फालिएको टायर भन्छ।
तर त्यसलाई चाहिँ अब घरमा तपाईँले राख्न सक्ने प्रडक्टमा तपाईँले ट्रान्सफर्म गर्दाखेरि जुन चाहिँ हामीले भ्याल्यु एड गराएको छ त्यो हिसाबले सोच्ने हो भने त सबैको लागि एउटा विन विन हो होइन। काम गर्ने मान्छेलाई पनि विन, हाम्रो इन्भाइरोमेन्टको लागि पनि विन, अनि हाम्रो कस्टमर जसले चाहिँ एउटा ड्युरेबल प्रडक्ट पाइरहेको छ उहाँहरूको लागि पनि विन हो होइन। सो त्यसैले गर्दाखेरि चाहिँ महँगो भन्छ, तर तपाईँले चाहिँ रिलेटिभली सोच्नु पऱ्यो कि किन महँगो छ वा किन सस्तो छ वा किन यस्तो छ भनेर चाहिँ।
खासमा चाहिँ वातावरणीय प्रदूषण जुन टायरबाट हुने गर्दथ्यो त्यो न्यूनीकरण पनि हुन्छ भनेर यो अभियान थाल्नुभयो तपाईँहरूले?
हजुर, हामी चाहिँ त्यही ग्रिनोभेसन च्यालेन्जमा भाग लिँदाखेरि चाहिँ त्यही के चाहिँ बिजनेस गर्ने जसले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टमा चाहिँ पोजिटिभ इम्प्याक्ट होस् भनेर होइन। अनि त्यति बेला चाहिँ अब म त एमबिए ब्याकग्राउन्ड थियो, हाम्रै कुनै पनि एमबिएको कुनै प्रोजेक्ट गर्दाखेरि चाहिँ केही हुन्छ नि सकेसम्म सोसली रेस्पोन्सिबल वा इन्भाइरोमेन्टमा केही राम्रो पोजिटिभ इम्प्याक्ट होस् भनेर गर्थ्यो होइन। तर मैले चाहिँ ग्रिनोभेसन च्यालेन्जमा चाहिँ एक्चुअली मैले के आइडिया निकाल्यो भने चाहिँ मैले गर्न सक्छु खालको एउटा विश्वास आयो होइन। अनि मैले चाहिँ अब टायर ट्रेजरको बारे हाम्रो को फाउन्डर्सहरूसित डिस्कस गर्दाखेरि चाहिँ एक्चुअलमै इम्प्याक्ट हुन्छ, साँच्ची नै हाम्रो वातावरणमा चाहिँ हामीले के पोजिटिभ गर्न मिल्छ भनेर चाहिँ हुन आयो।
त्यसपछि नै तपाईँलाई रिसर्च गर्ने अवसर जुर्यो होइन, उनीहरूले फन्ड मिलाइदियो।
हजुर हजुर हजुर।
अनि टायरहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ म्याम हजुरहरूले?
हामीले टायर्सहरू चाहिँ यसै बाटोमा भएको अटो वर्कसपहरूबाट किन्छौँ होइन। अनि हामीले चाहिँ खास अर्को एउटा किन्ने पनि एउटा हाम्रो मोडल छ, अनि अर्को चाहिँ अर्गनाइजेसन्स वा इन्डिभिजुअलहरूले चाहिँ डोनेट गरेको पनि एउटा मोडल छ होइन। उहाँहरूले डोनेट गरेमा चाहिँ उहाँहरूलाई चाहिँ हामी as a green treasure partner भनेर चाहिँ रेकगनाइज गर्छौँ। अनि हामीले चाहिँ त्यसरी चाहिँ काम गरेर हो अहिलेसम्म चाहिँ।
कतिको महँगो पर्छ यो किन्दाखेरि तपाईँहरूले चाहिँ?
टायर्सहरू चाहिँ खासै त्यस्तो महँगो महँगो चाहिँ होइन होइन, किनभने चलाइसकेको टायर्स भयो।
आखिर त्यो फाल्ने नै हो।
हजुर, सो उहाँहरूले बेचे पनि इट्स उनीहरूको लागि पनि खास उनीहरूले पनि खास एउटा आम्दानी पाइरहेकै हो होइन। अनि तर त्यस्तो महँगो चाहिँ होइन यो।
तपाईँहरूलाई यहाँ ल्याएर यसलाई फिनिसिङ गर्दाखेरि कस्ट लाग्ने हो।
हजुर हजुर हजुर, त्यो गर्दाखेरि त अब लेबर वर्क हुने भयो होइन, अनि मटेरियलको कस्ट भयो, डिजाइनको कस्ट भयो, सो त्यसै त्यो सबले गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट बन्न जान्छ।
अनि यो टायर तपाईँहरूले ल्याइसकेपछि यसलाई टुक्रा गर्ने, चाहिने राख्ने, नचाहिने फाल्ने, त्यस्तो काम चाहिँ हुन्छ हुन्न?
सो हाम्रो तपाईँहरूले प्रडक्ट हेर्नुभयो भने चाहिँ सबै गोलो छ होइन। अनि गोलो राखेकै रिजन is कि हामीले चाहिँ टायरलाई चाहिँ काटेर वा मेल्ट गरेर वा के त्यस्तो खालको के पनि नगरिकन हामीले चाहिँ टायर एज गोलो अब्जेक्टै हामीले चलाइरहेको छौँ। अनि त्यो गर्ने रिजन चाहिँ हामीले काटेको वा मेल्ट गरेको बापत जुन चाहिँ बाई प्रडक्ट बन्छ होइन, अब धुवाँ होला वा टार जस्तो पग्लेपछि एउटा रबर हुन्छ वा काटेको पिसेसहरू हुन्छ, हामी त्योसित चाहिँ के गर्ने, त्यो चाहिँ कहाँ फाल्ने वा कसले त्यसको बारे के गर्छ, त्यो हामीसित आन्सर छैन। सो त्यसको सट्टा चाहिँ हामीले त्यसलाई त्यस्तो खालको वेस्टै क्रिएट नगरौँ होइन, किनभने त्यो वेस्टको पछि कहाँ जान्छ हामीलाई थाहा छैन, अनि त्यसले चाहिँ इन्भाइरोमेन्टलाई कस्तो खालको एफेक्ट गर्छ त्यो थाहा छैन। सो हामीले चाहिँ सकेसम्म वेस्ट चाहिँ रिड्युस गरेरै काम गरौँ भनेर हो। एन्ड इभन हामीले अरू एडिसनल जुन मटेरियल इन्कर्पोरेट गर्छौँ त्यो पनि अर्ग्यानिकै होस्, त्यसले गर्दा हाम्रो वातावरणमा अझ नराम्रो वेस्टहरू नजाओस् भनेर चाहिँ हामी त्यसरी काम गर्छौँ।
ठिक छ। परिवारको तर्फबाट कतिको सहयोग पाउनु भएको छ? यसमा कति जति लगानी भएको छ तपाईँको?
हजुर, परिवारको त अब त्यही हो, सुरुमा त एकदमै सक्टै भएको थियो होइन, किनभने
टायरको फर्निचर भन्ने भयो होइन, कसैले नगरेको।
हजुर, त्यो टायरको फर्निचर यहाँ कहाँ बेच्छौ, कसले किन्छ, कसले यति पैसा तिर्ला भनेर चाहिँ सबैजनाकै कन्सर्न थियो होइन। अनि म चाहिँ अब एमबिए पढिरहेकोले मेरोबाट चाहिँ कस्तो खालको एक्सपेक्टेसन थियो भने कुनै एमएनसी वा आइएनजिओ त्यस्तै खालकोमा जोइन गर्नुहुन्छ भनेर सोच्नु भएको थियो नि त। बट मलाई चाहिँ पहिल्यैदेखि आफ्नै केही गर्नु थियो अनि केही प्रडक्टमै गर्नु थियो भनेर चाहिँ एउटा इच्छा थियो। तर बिस्तारै बिस्तारै उहाँहरूले सपोर्ट गर्न थाल्यो, टायर्सहरू यताबाट ल्याऊ, तिम्रो प्रडक्ट यतातिर भन भनेर खालको सपोर्ट आउन थाल्यो होइन। सो त्यसरी नै मेरो परिवारले चाहिँ मलाई चाहिँ सपोर्ट गरेको हो। अनि मेरो को-फाउन्डरको पनि सेमै कुरा हो। बिस्तारै बिस्तारै सबै कुरा चाहिँ मिल्दै आयो होइन। एकैचोटि हुने कुरा होइन नि त, किनभने अफकोर्स प्रडक्ट पनि नयाँ छ, इन्डस्ट्री पनि अहिले छैन नि त अपसाइकल प्रडक्ट्सको लागि। सो बिस्तारै बुझाउँदै जाने हो होइन। अनि त्यसरी नै होपफुली हामीले नेपाली बजार, नेपाली मार्केटलाई पनि त्यसरी नै बुझाउँदै प्रडक्ट्सहरूतिर चाहिँ पोजिटिभली इन्क्लाइन्ड होस् होइन। अनि अर्को क्वेसन चाहिँ इन्भेस्टमेन्टबारे भन्नुभएको थियो, त्यही हामीले सिड फन्ड चाहिँ 1,50,000 पाएको, त्यो सबै नै रिसर्चमै हाम्रो गयो। अनि एडिसनल चाहिँ हामीले जे जे सेभिङ्सहरू थियो त्यो चाहिँ लगभग मैले चाहिँ अहिलेसम्म 3-4 ल्याक्स चाहिँ इन्भेस्ट गरेको छु कम्पनीमा होइन। सो त्यसरी चाहिँ हामीले कम्पनीमा इन्भेस्ट गरेको छौँ।
आफ्नै घर भयो होइन, सजिलो पनि छ,
हजुर, घरपेटी वा आफ्नै बुवा हुँदाखेरि सजिलो हुँदैन होइन।
भाडा तिर्नुपर्छ पर्दैन।
भाडा चाहिँ तिर्नुपर्ने चाहिँ छ होइन, बट त्यही आफ्नै परिवार भएकोले चाहिँ अफकोर्स त्यो टाइमिङहरूबारे चाहिँ फ्लेक्सिबल हुनुहुन्छ होइन। बट हामीले एउटा स्पेस लिइरहेको छौँ, यो स्पेस चाहिँ अब उहाँले अरू कसैलाई दिएको भए एउटा छुट्टै आम्दानी हुन्थ्यो होइन। सो त्यो सबै कन्सिडर गर्नै पर्छ होइन, नत्र भए त बिजनेस त सस्टेनेबल हुँदैन कि जहिले परिवारमा भर लिएर त हुँदैन नि त। सो त्यसरी चाहिँ हामीले मिलाइरहेको छौँ।
तपाईँहरूको प्रोडक्टको बारेमा तपाईँहरू आफै प्रचार गर्दै हिँड्नुपर्ने भएको छ कि मान्छेहरू खोज्दै पनि आउँछन् आजभोलि?
दुवै हो। अब सुरु सुरुमा त मान्छेहरूले आफै खोजेर आउने त सिचुएसनै थिएन, किनभने थाहै थिएन।
थिएन नि।
सो हामीले त प्रमोट गर्ने भनेको सोसियल मिडियाबाट नै हो। हाम्रो फेसबुक र इन्स्टाग्रामबाट चाहिँ हामीले प्रमोट गरेको थियौँ। बट बिस्तारै बिस्तारै चाहिँ अब यो मान्छेहरूले चाहिँ यस्तो बनाएको छ भनेर हाम्रो कस्टमरले नै वर्ड अफ माउथ मार्केटिङ गरिदिएकोले चाहिँ मान्छेहरू खोजेर आउँछन् होइन। वेबसाइट त खोजेर त पाउने हो। सो वेबसाइटहरूबाट इन्क्वायरीहरू आउन थाल्यो, यस्तो प्रडक्ट चाहियो भनेर त्यसरी हुन्छ।
हो नि।
अनि अहिले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ अब अपसाइकल प्रडक्ट भनेर चाहिँ अलि अवेरनेस भएकोले चाहिँ मान्छेहरूले चाहिँ अब not just Kathmandu मात्रै होइन कि पोखरा, बुटवल, हेटौडा, धरानहरूबाट पनि हामीलाई चाहिँ इन्क्वायरीहरू आउँछ, फोन गरेर हुन्छ नि अब प्रडक्ट किन्ने भनेर पनि आउँछ, वा कसैले चाहिँ एकदमै राम्रो लाग्यो गर्दै गर्नुहोस् भनेर एउटा मोटिभेसनली त्यसरी पनि रिच आउट गरिराखेको हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ अझै गर्नुपर्छ जस्तो चाहिँ फिलिङ आउँछ।
पहिलो प्रोडक्ट बेचेको दिन याद छ?
याद छ, हामीले स्कुटरमा यस्तो त्यो बोकेर गएको थियो होइन। त्यो हामीले चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो धेरै प्रडक्ट गएको भनेको चाहिँ पेट बेड थियो होइन, किनभने इजी टु अन्डरस्ट्यान्ड थियो कि त्यति बेला टायरबाट ओ मेरो पेटको लागि ड्युरेबल प्रडक्ट बन्यो भनेर।
के बनाउनु भएको थियो त्यतिखेर?
अनि त्यति बेला चाहिँ अब पेट बेड धेरै गएको बेला चाहिँ एकैचोटि 3-4वटा अर्डर आयो होइन। अनि हाम्रोसित एउटा स्कुटर थियो, सो स्कुटरमा अब यो कसैलाई गर चाहिँ भन्दिनँ होइन, बट नजिकै भएकोले चाहिँ हामीले पुरा स्कुटरमा त्यो काखमा राखेर लगेको थियो होइन, नजिकै भएकोले चाहिँ त्यसरी लगेको थियो। सो एकदमै रमाइलो भएको थियो। अगाडि अगाडिको दिनहरूमा धेरै इन्डियन टर्म जुगाड गरेको थियो होइन। सो या त्यसरी पनि गरेका छौँ।
ठिक छ, तपाईँ युवा अवस्थामा पनि हुनुहुन्छ। धेरै युवाहरू यो बेलामा कुन देश जाने, कुन विषय पढ्ने, भविष्य कसरी निर्धारण गर्ने भन्नेमै अन्यल रहन्छन्। तपाईँ के आह्वान गर्न चाहनुहुन्छ तपाईँका समकक्षी, तपाईँको उमेरका युवा साथीहरूलाई?
बाहिर पढ्न जानु त ठिकै छ होइन, अनि गए पनि हुन्छ, एउटा एक्सपिरियन्स हो, एउटा आफ्नो इच्छा पनि हो होइन। अनि तर एउटा उनीहरूले चाहिँ अब धेरैजनाले चाहिँ अब त्यो गर्ने मात्रै अप्सन सोचिरहेको हुन्छ, कन्ट्रीमा बसेरै गर्ने पनि एउटा अप्सन हो भनेर चाहिँ सोच्दा हुन्छ होइन। किनभने यता चाहिँ अब धेरै कुरा नभएकोले नै धेरै अपर्च्युनिटिज छ होइन। अनि केही नयाँ गर्दाखेरि मान्छेहरू सबैलाई चाहिँ एउटा इन्ट्रेस्ट हुन्छ, अनि सपोर्ट गर्न सबैजनालाई चाहिँ कसैलाई पनि तल्लो गर्न इच्छा हुँदैन नि त, खास सबैलाई एकअर्कालाई सपोर्ट गर्ने इच्छा हुन्छ, किनभने सबलाई केही नयाँ कुरा हेर्न रमाइलो गर्न मन हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ ट्राई बाहिर जानु मात्र अप्सन होइन, यहाँ पनि आफैले ट्राई गर्ने एउटा अलवेज it's an option भन्न चाहिँ चाहन्छु। अनि ट्राई आफ्नै कन्ट्रीमा ट्राई गर्दाखेरि जुन चाहिँ सपोर्ट, जुन चाहिँ एउटा इकोसिस्टम हुन्छ त्यो छुट्टै हुन्छ बाहिर आफूले आफै ट्राई गर्नुभन्दा होइन। सो यता पनि केही गर्न सकिन्छ चाहिँ भन्छु म।
गर्यो भने अवसर छ।
हजुर हजुर।
अब फेरि यो टायरको फर्निचरहरू बनाउन छोडेर अन्य जागिर खोज्नुपर्ने अवस्था आउला नआउला, कतिको भविष्य सुनिश्चित देख्नु भएको छ यो काममा?
अहिले गाह्रै छ होइन। म चाहिँ खास पार्ट टाइम पनि गर्छु अर्को एउटा ठाउँमा, जहाँ चाहिँ मलाई खास रमाइलो लाग्छ होइन, अनि रमाइलो पनि लाग्छ, सिक्ने पनि धेरै अवसर छ होइन। सो अहिले चाहिँ म पनि खास यता पार्ट टाइम गर्दै यता यो फुल टाइम यो जब पनि गर्दै नै छु। सो अलिकति गाह्रो चाहिँ छ अहिले सुरुमा होइन, बट मैले चाहिँ धेरै पोटेन्सियल देख्छु। जब कि हामीले चाहिँ अहिले पहिला चाहिँ अब जस्ट काठमाडौँमा मात्रै अलिअलि अर्डर्सहरू आउँथ्यो, अब चाहिँ काठमाडौँ प्लस हामीलाई चाहिँ अरू सिटिजहरूबाट पनि अर्डर्सहरू आइरहेछ। अनि अब चाहिँ त्यो अर्डर्सहरू कसरी फुलफिल गर्ने भन्ने खालको टेन्सन चाहिँ हुन्छ होइन, जुन चाहिँ राम्रो खालको टेन्सन हो, राम्रो टेन्सन हो, राम्रोवाला टेन्सन हो।
त्यो अर्डर पाएर काममा व्यस्त भइयो भने त अनि त्यसपछि टेन्सनै भएन।
त्यसैले गर्दाखेरि चाहिँ मैले चाहिँ धेरै भविष्य देख्छु होइन, किनभने फर्निचर सबलाई चाहिन्छ। प्लास्टिकको सट्टा चाहिँ अब यस्तो खालको फर्निचर युज गर्यो भने ड्युरेबल उनीहरूले पनि पायो, इन्भाइरोमेन्टमा पनि कम हाम्रो बर्डन हुने भयो होइन। सो त्यसरी चाहिँ देख्छु म, अनि धेरै पोटेन्सियल त्यसरी देखिरहेको हुन्छु।
अब तपाईँको सामग्री कसैले किन्न चाह्यो यो भिडियो हेरेर भने तपाईँहरूलाई कुन माध्यमबाट कसरी सम्पर्क गर्न सक्छन्?
हाम्रो चाहिँ फेसबुक र इन्स्टाग्राममा चाहिँ हामी धेरै रेस्पोन्सिभ छौँ होइन। अनि हामीलाई चाहिँ डाइरेक्टली होइन कल गरेर गर्नु छ भने पनि हाम्रो फेसबुक र इन्स्टाग्राममा फोन नम्बर छ, जहाँ चाहिँ वा डाइरेक्टली कल गर्दा हुन्छ। हाम्रो बारे केही इन्फर्मेसन चाहियो भने हाम्रो tyretreasure.com भन्ने वेबसाइटमा चाहिँ गएर हाम्रो प्रडक्टबारे इन्फर्मेसन, हामी कसरी काम गर्छौँ वाला इन्फर्मेसन, अनि हामीले चाहिँ को कोसित काम गर्छौँ भन्ने सबै इन्फर्मेसन छ र त्यहीँबाट इमेल वा फोन नम्बर गरे हुन्छ। अनि हाम्रो अफिसको लोकेसन पनि त्यही छ।
हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।